बलियो घर। नमस्कार, कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, मध्य बर्खा मास चलिरहेको छ। भूकम्प प्रभावितहरू खेती किसानीमै व्यस्त छन्। घर बनाउनु यतिखेर उनीहरूको दोस्रो प्राथमिकता बनेको छ। तर बर्खा सके लगत्तै भूकम्प प्रतिरोधी घर निर्माणका लागि उनीहरूको छलफल र तयारी चलिरहेको छ। यो अवस्थामा बलियो घर टिम धादिङ जिल्लाका विभिन्न गाउँमा पुग्दा भूकम्प प्रभावितहरू केही केही पालमै देखिए, केहीलाई नयाँ घरमा भेटियो त केही पूर्ण क्षति भएकै घरमा बसेको अवस्था थियो। धादिङ जिल्लाको पुनर्निर्माणको पछिल्लो अवस्था आज हामी प्रस्तुत गर्दैछौँ।
धादिङ जिल्ला स्थित सिद्धलेक गाउँपालिका कार्यालयको ठ्याक्कै अगाडिको यो घर। घरधनी 76 वर्षीय तोयानाथ थपलिया। गोर्खा भूकम्पले क्षति पुर्याएको यो घरलाई सरकारले पूर्ण क्षतिको रूपमा मूल्याङ्कन गरेको छ। तर यही घरमा थपलिया दम्पति बस्दै आएका छन्। भान्सा यहीँ छ, पसल यही घरमा चलिरहेकै छ। बर्खामास अन्यत्र बस्ने ठाउँ छैन, यही पूर्ण क्षति भनेर किटानी भएको यो घरमा यो दम्पतिको दिनरात बित्दैछ।
अब के होइन त बुढाबुढी अब कहाँ जाने त भन्नु त, बनाइदिने मान्छे छैन, सरकारले अनुदान दिँदैन।
के गर्ने?
50,000 दिएको थियो, कता पुगिसक्यो। अब सरकारले अनुदान दिएको छैन, आफू बनाउनु सकिँदैन।
यो भत्काउनै लाग्छ अब 50,000ले भत्किने।
50,000ले घरै भत्किँदैन, ढुङ्गा माटो मात्रै, ढुङ्गा र माटो काठमा मात्रै बनिएको घर छ यो, बाहिर घसिया मात्रै हो यो सिमन्टी।
यिनी गल्छी गाउँपालिकाका रामहरि कार्की। समस्या उस्ता उस्तै छ। पूर्ण क्षति भनी किटानी भएको घरमा सामान्य मर्मत गरी बस्दै आएका छन्। उनले त झनै पहिलो किस्ता राहत पनि पाएनन्।
पूर्ण क्षति भनेको थियो, पछि भएपछि चाहिँ रातो कार्ड पाइएन। अब रातो कार्ड नपाइसकेपछि चाहिँ राहत पाउने कुरो पनि भएन। अब चाहिँ छुटपुट भयो भने चाहिँ हेरौँ तपाईँ कार्ड भने गाउँपालिकामा लगेर चाहिँ मैले कार्ड ल देखाइदिएँ र तपाईँको पछि आउँछ यो छुटेछ भने त्यसभन्दा पछि आउँदै आएन।
घर बनाउन बजेटको अभाव, जनशक्तिको अभाव, मौसमी प्रतिकूलता, भौगोलिक विकटता आदि आदि कारणले यस्तै जोखिम मोलेर पूर्ण क्षति भनिएको घरमा रात बिताउनेहरू धेरै छन्। गल्छी गाउँपालिकाको कार्यालय रहेको यो घर श्यामबहादुर श्रेष्ठको। उनी पनि भूकम्प प्रभावित हुन्, तर रातो कार्डमा नाम नआएका कारण उनले पनि राहत पाएनन्। आफ्नै स्वरले नक्सा पास गराए, नयाँ घर बनाए। घर बनाउँदै गर्दा न यिनी सरकारी इन्जिनियर खोज्दै गए, न इन्जिनियर उनको घरमा आएर घर कस्तो बन्दैछ भनेर निरीक्षण नै गरे।
यो गल्ती छ, यो तपाईँले भत्काएर बनाउनु पर्छ भनेपछि म भत्काएर पनि बनाउनु तयारी थिएँ। छैन, यहाँ सोचपुछ गर्ने र यसरी गर्ने गर्नुपर्छ। तपाईँले कुन तरिकाले बनाउनु भयो, कुन मार्फतबाट बनाउनु भयो, यहाँ कसैले सोधपुछ गर्न आएको मलाई छैन।
भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्मित बाहेकका नवनिर्मित घरहरू पनि सँगसँगै बन्दैछन्, तर ती घरहरू कस्तो बनिरहेको छ भनेर मूल्याङ्कन वा निरीक्षण भएको भने पाइँदैन। सिद्धलेक गाउँपालिका वडा नम्बर 1 का बलबहादुर तामाङ र दानबहादुर तामाङ बाबु छोरा। उनीहरू दुवैले डकर्मी तालिम लिए।
पहिला पनि गरेको थियो ढुङ्गा माटोको घर। अब सिक्नु जानु पर्यो भनेर 7 दिनको तालिम लिएको थियो। यसो हेर्दा त जम्मै लिनुपर्ने ज्ञान लिनुपर्ने जस्तै लाएर सिकाएर आएर पनि अन्त त गएको छैन। यो 4 घर जाने बनायो सर, 4 घर बनाइ भ्यायो भन्नु पर्यो। मैले दोस्रो किस्ता पनि पायो।
उनीहरूले आफ्नो घर त बनाए, सँगै छिमेकीको घर पनि बनाउँदैछन्।
अब तपाईँको ब्रह्मले के भन्छ, यो घर बलियो छ त, अब भैँचालो जाँदाखेरि यो घर भत्किन्छ भत्किने
मलाई त एकदम सेफ्टी जस्तो लाग्यो, सेफ छ।
सेफ जस्तो लाग्यो।
सस्तो गरी सिमेन्टको जोडाइमा इँटाको बलियो घर बनाएकाले यी घर अहिले छिमेकका लागि नमुनाको घर बन्दैछ। यस्तै घर बनाइदिन तालिम प्राप्त डकर्मी दान बहादुरलाई छर छिमेकको तारन्तार फोन आउँछ।
पहिला जग हाल्थ्यो, यति अब चाहिँ 1-2 फुट खाने बित्तिकै जग हाल्नु सुरु गर्थ्यो। बुढाहरूले चाहिँ ढुङ्गा गर्दा ढुङ्गा हाल्थ्यो। अब भन्दाखेरि तपाईँको अहिले त 3 फुट बाई 3 फुट, गहिराइ पनि 3 फुट हो, अनि चाहिँ चौडाइ पनि चाहिँ 3 फुटै हो। 3 फुटमा पनि तपाईँको ढुङ्गा सोलिङ गरेर ढुङ्गाको माथि चाहिँ नि रड, त्यो रड राखेर अनि त्यहाँबाट सिक्लेम बनाएर टाइपिङ भन्छ कि के के भन्नुहुन्छ अब त्यो चाहिँ त्यो कसेर अनि त्यहाँबाट चाहिँ हामीले लेभल फेरि पानी लेभल पनि त राख्नु पऱ्यो नि, पानी लेभल राख्दाखेरि अनि त्यहाँबाट यो भूकम्प थेग्ने घर के अरे हुन्छ भनेर चाहिँ उहाँहरू सरहरूले त्यसरी भन्नुभयो। हामीहरू त्यही उहाँहरूकै ज्ञानमा गरेको।
धादिङ जिल्लाको दुई गाउँपालिकाको पुनर्निर्माणको परिणामलाई हेर्ने हो भने सन्तुष्ट हुन नसके पनि सुखद सुरुवातको रूपमा भने लिन सकिन्छ। पहिलो किस्ता लिनेहरूको संख्या अधिक रहे पनि दोस्रो किस्ताका लागि आवेदन दिने र रकम लिनेहरूको संख्या यहाँ पनि कमै छ।
यसको लागि वान डोर सिस्टम, जस्तै साबिक तिनटै गाउँ विकास समितिका बाट वान डोर सिस्टममा जिल्ला स्तरीय कार्यालय एउटै कार्यालयबाट कार्यक्रम अगाडि बढाइदिने हो भने सेवाग्राहीहरू र भूकम्प पीडितहरूको कहाँनिर के रेकर्ड रोकियो भन्ने जानकारी पाउन हामीले पनि सक्ने भएको हुनाले अबको दिनमा यो वान डोर सिस्टमबाट कार्यक्रम गर्ने हो भने भूकम्प प्रभावित जनताले सहजीकरण तरिकाले पैसा पाउने वातावरण।
धादिङ जिल्लाको पुनर्निर्माणमा खटिएका केही सामाजिक परिचालक, तालिम प्राप्त डकर्मी र प्राविधिकहरूको अनुभव पनि हामीले सुन्यौं।
बनिरहेको घरमा गएर अनुगमन गर्छौँ, त्यहाँ हेर्छौँ र गल्तीहरू यो हो भनेर औँल्याउने काम गर्छौँ, त्यसलाई सुधारको लागि सल्लाह दिने काम गर्छौँ। त्यस्तो काममा कतिपय ठाउँहरूमा डकर्मीहरूले चाहिँ यो गर्नुपर्छ भन्दा भन्दै पनि खर्चको कमी, खर्चको अभाव, हामीलाई 3 लाखले भने जस्तो घर बनाउन पुग्दैन भनेर पनि डकर्मीहरूले भने जति काम गर्न नदिने पनि साहुहरू पाइएको छ।
सबैभन्दा पहिला चाहिँ हामीलाई पहिला जनमान्छेमा यो बलियो घर चाहिँ बलियो बनाउन सक्छ है भन्ने किसिमको जनचेतना जगाउनै गाह्रो थियो। बिस्तारै हामीले विभिन्न अभिमुखीकरण कार्यक्रमहरू अनि मेसन ट्रेनिङ, त्यसपछि घर दैलो कार्यक्रमहरूबाट जनचेतना जगाउने काम गऱ्यौँ भने अनि उनीहरूलाई लगभग उनीहरूको लाई बनाउनु पर्छ है भनेर एउटा घर चाहिँ बलियो बनाउनुपर्छ अथवा भूकम्प प्रतिरोधी बनाउनुपर्छ भनेर धारणासम्म चाहिँ परिवर्तन गरायौँ। तर ट्याक्कै व्यवहारमा भने चाहिँ अलिकता त्यो पाइरहेको अवस्था छैन अहिले पनि हेर्नुपर्दा।
धेरैलाई चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ आरसिसीको घर मात्र अब भूकम्प प्रतिरोधी हुन्छ भन्ने त्यस्तो सोच पनि हुन्छ कि, त्यसलाई चाहिँ हामीले सुधार्न सकेका छौँ। अहिले चाहिँ अब ढुङ्गा माटोबाट पनि अब ब्यान्डहरू राखेर चाहिँ घरहरू बनाउन सकिन्छ। इँटाहरूको पनि इँटा सिमेन्ट वा त्यसमा पनि अब नसपट्टिहरू राखेर त्यसमा अब ब्यान्ड अब सिमेन्टकै ब्यान्ड होस् वा काठकै नसहरू त्यसरी राखेर पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर चाहिँ हामीले जानकारी दिएका छौँ।
हामीले घर बनाउनको लागि चाहिँ यो टेक्निकल कुराहरू जुन भन्दै गएका छौँ होइन, त्यसमा चाहिँ उहाँहरूले चाहिँ जुन हाम्रो भनाइलाई चाहिँ स्वीकारेर बनाएको र भूकम्प प्रतिरोधी घर बनेको देख्दा चाहिँ हामीलाई खुसी नै लागिरहेछ।
भूकम्प प्रभावितहरूको दैलोदेखि सरकारको ढोकासम्म पुगी पुलको काम गरिरहेका जनप्रतिनिधिहरूको प्रतिबद्धताले पनि आश जगाएको छ।
हामी जनप्रतिनिधि भएर आइसकेपछि यो बारेमा हामीलाई यति चिन्ता छ, हामीलाई जनताको यति गुनासो आइरहेको छ, त्यो हिसाब किताबमा मैले अहिले भने त्यो पहल गरिरहेका छौँ। तर माथि केन्द्रबाट पठाउने कुराकानीमा मात्रै ढिलाइ हिसाब किताब भएको अहिले पनि हामीले भनिरहेको छौँ, होइन भनेदेखि तुरुन्तै साथ फेरि इन्जिनियर पठाऊ, अहिले त जनप्रतिनिधि सब छन्।
आशा गरौं बर्खा र खेती किसानीले सुस्त बनेको पुनर्निर्माणले अब छिट्टै गति लिनेछ र समृद्ध बलियो समाज निर्माण हुनेछ।
दर्शकवृन्द, रिपोर्टले फरक फरक विषयको उठान गरेको छ। पूर्ण क्षति भएको घरमा जोखिम मोलेर रात बिताउनेहरू, घर बनाइसक्नुपर्ने अवस्थामा पहिलो किस्ता समेत पाउन नसकेकाहरू र नयाँ बलियो घर बनाएर बसेकाहरू। हाम्रो चिन्ता पूर्ण क्षति भएका घरको जोखिमपूर्ण बसाई र अपेक्षा नयाँ बलियो घरको। यस्तै चिन्ता र अपेक्षालाई धादिङका नवनिर्वाचित जनप्रतिनिधिहरूले कसरी व्यक्त गरेका छन्, उनीहरू सुरक्षित पुनर्निर्माणका लागि के भन्छन्, सुनौ उनीहरूको आवाज।
प्राविधिकहरू लगायत यहाँ यो हाम्रो पालिकाभित्र रहेका बलियो घर निर्माण अन्य अरू सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर र प्राविधिक साथीहरूलाई पनि छिटोभन्दा छिटो पहिलो किस्ता लिएकालाई दोस्रो किस्ताको काम गर्न लगाउने र दोस्रो किस्ता काम गर्न लगाउने र पहिलो किस्ताकै नभएकोलाई पनि हामी तत्काल उहाँहरूलाई फिल्डमा पठाएर तत्कालै अब कुन घर कति टाइममा बनाउनु पर्ने हो। त्यस कारणले इन्जिनियरहरूको मातहतमा रहेर काम गर्नलाई जनता समक्ष पठाउनलाई हामी तत्पर छौँ।
बलियो घर बनाउनका निमित्त कस्तो किसिमको घर बनाउनु पर्छ भनेर जुन टिम टोल टोलमा टिमहरू खडा गरेर हामी थाल्यौँ भने पक्कै पनि एउटा जनप्रतिनिधिको हैसियतले त्यो छिटो र छरितोसँग बनाउन सकिन्छ कि भन्ने मलाई लाग्छ।
एनआरएको प्रमुखै धादिङ जिल्लामा आउनुभएको थियो। उहाँले चाहिँ एउटा निर्देशिका नै जारी गरेर जानुभयो। साबिकको गाविस स्तरमा वडा स्तरमा आवश्यकता पर्दा एउटा वडामा दुईटासम्म पुनर्निर्माण समन्वय सामुदायिक समिति गठन गर्ने र त्यो सामुदायिक समितिको प्रमुखहरू मिलाएर गाविस स्तरमा एउटा पुनर्निर्माण समन्वय समिति गठन गर्ने र उनीहरूले सिफारिस गरेको जुन घरधनीहरू घरहरू नै गलत घरधुरीहरू समावेश भएका भए पनि कारबाहीको लागि सिफारिस गर्न सकिनेछ र पीडितहरू वास्तविक पीडितहरू छुटेको भए पनि लाभग्राही सूचीमा समावेश गर्नको निम्ति सिफारिस गर्न सकिनेछ भन्ने खालको निर्देशन आएको थियो र त्यसको पनि कार्यान्वयन प्रक्रियामा जान सकेका छैन। जुन गाउँ स्तरमा कच्ची ढुङ्गा र माटोले बनेको घरहरूको पूर्ण क्षति अर्ध क्षति अब बस्न योग्य घरहरूको त्यसको मापदण्ड के हो, त्यो कुरामा अहिलेसम्म पनि अन्यलको अवस्था छ।
कतिपय अप्ठ्यारो पनि छन्, प्राविधिक मित्रहरूलाई पनि अप्ठ्यारो पनि छन्, दुर्गम छ, पानी परिरहेको छ, हिँडेर जानुपर्ने छ, आज त्यहाँ नपुगे काम रोकिन्छ। यस्तो खाले अवस्थाहरूलाई पनि हामीले मध्यनजर राख्दै उहाँहरूलाई तपाईँहरूको ठाउँमा आउनुहुन्छ, बरु हतार नगर्नुहोस् होइन, बलियो बनाउनुहोस् भन्ने हिसाबले सुझाव दिन्छौँ।
गाउँ र गाउँपालिकाको पुनर्निर्माण अवस्था बुझिसकेपछि हामीले केही जिज्ञासा राख्यौँ सिद्धलेख गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाल र बलियो घर कार्यक्रमका प्रबन्धक रञ्जन ढुङ्गेलसँग।
कुराकानी प्रेम सरबाट सुरुवात गर्छु। सिद्धलेक गाउँपालिकामा पुनर्निर्माणको अवस्था कहाँ पुग्यो, अहिले कसरी भइराखेको छ?
अहिले सिद्धलेख गाउँपालिकामा 2072 साल भूकम्प पश्चात वैशाख 12 गते जुन भूकम्प गयो त्यसपछि चाहिँ करिब करिब यो पुनर्निर्माणको अवस्था अलिक सुस्त रूपले गएको अवस्था छ र जबसम्म यो 19 वर्ष जनप्रतिनिधि नभएको एउटा ग्यापको अवस्था थियो र स्थानीय तहमा पनि निर्वाचन नभएको, त्यसपछि तपाईँको प्रतिनिधि सभाको मात्रै र संविधान सभाको मात्रै चुनाव भएको, तल्लो तहमा निर्वाचन नभएर प्रतिनिधि नपाएको अवस्थाले गर्दाखेरि
जनप्रतिनिधि नभएर सुस्त भयो हो।
जनप्रतिनिधि परिचालन नभएरै भयो।
तपाईँहरू आएपछि चाहिँ अहिले 2 महिना भयो, कस्तो छ अहिले प्रगति?
अब हामी 2 महिनापछि चाहिँ करिब करिब हामीले एनालाइसिस के गरेका छौँ भनेदेखि कमसेकम जनताको बिचमा गएर कोअर्डिनेसन गरेर समन्वयकारी भूमिका खेल्ने र तपाईँहरूलाई के आवश्यकता परेको छ, कसरी जाने भन्ने किसिमको कुरामा हामी अगाडि बढेको अवस्था।
भर्खरै तपाईँहरू गाउँ गाउँमा छिर्न थाल्नुभयो।
हजुर,
मसँग तथ्याङ्क छ, तपाईँहरूको सिद्धलेक गाउँपालिकामा पहिलो किस्ता रकम लिने लाभग्राहीहरू 4839, त्यो मध्येमा दोस्रो किस्ताको रकमका लागि सिफारिस हुने लाभग्राहीको सङ्ख्या 331।
हजुर।
यो दूरी त धेरै रह्यो नि, यसले त पुनर्निर्माण त सुतेकै अवस्थामा जस्तो देखिन्छ।
अब यस्तो भयो सर, हजुरलाई के जानकारी गराउँ भनेदेखि मैले सिद्धलेख गाउँपालिका समग्र रूपले हेर्दाखेरि तथ्याङ्क त्यो आए पनि करिब करिब तपाईँको जुन पहिलो किस्ता लिने मान्छेहरू जुन तरिकाले एक्टिभ भएर लाए र पैसा लिएर आए गरिबताको कारणले गर्दाखेरि त्यो पैसा सम्पूर्ण पैसाहरू चाहिँ उनीहरूले कमसेकम घर खर्च गरिसकेको अवस्था देखिन्छ र सक्नेले चाहिँ घर निर्माण गरेको देखिन्छ सर।
रञ्जन सर, यो चाहिँ सिद्धलेक गाउँपालिकाको अवस्था रह्यो। तपाईँ दोलखा, नुवाकोट, धादिङका धेरै ठाउँहरूमा घुमिराख्नु भएको छ। कस्तो छ नुवाकोटको अवस्था, कस्तो छ दोलखाको, कस्तो छ र धादिङको चाहिँ कस्तो पाउनुभयो?
समग्रमा यो तिनटै जिल्लालाई अलिकति समष्टिगत रूपमा हेर्ने हो भने पुनर्निर्माणको गति चाहिँ स्लो नै हो, न्यून नै हो। अहिले जुन जति समय भयो र जति अन्तराल भइसक्यो, दुईटा बर्खा हिउँद गइसके, त्यो हेर्दाखेरि चाहिँ एकदम सुस्ताएको जस्तो देखिन्छ। र अब अहिले तथ्याङ्कसँग आधारित रहेर कुरा गर्ने हो भने सरदर 8 देखि 12% हाराहारीमा घरहरू बनाउने क्रम चाहिँ त्यस्तो छ। त्यो तिनवटा जिल्लालाई हेर्दाखेरि जस्तै भनौँ न, काहीँ चाहिँ 12% होला, कुनै त्योभित्र पनि कुनै गाविसमा चाहिँ अझ 12% होला अथवा अलिकति 15-16% पुग्यो होला, तर काहीँ 5-6% हाराहारीमा पनि छ। भनेको मतलब के हो भने ती तिनवटा जिल्लामा पनि हामी चाहिँ निश्चित गाविसहरूमा बढी केन्द्रित छौँ भनौँ। 33वटा गाविस र नगरपालिकाहरूमा हामी केन्द्रित भएका छौँ र त्यहाँको तथ्याङ्कको आधारमा अलिकति यसलाई प्रोजेक्सन गरेर हेर्ने हो भने अधिकतम पुग्यो भने 15% जति पुग्ला जस्तो लाग्छ। भनेको त्यो गति भनेको न्यून गति नै हो।
त्यसमा पनि बनेका घरहरू त्रुटिसहितका घरहरू बन्यो। जस्तो दोस्रो किस्ताको लागि आवेदन दिनको लागि 400 घरले आवेदन दियो भने 40-45वटा घर मात्रै पास हुने अवस्था छ
ठ्याक्कै यहाँलाई भन्नुपर्दा हामीले चाहिँ प्राविधिक सहायता पुर्याएको उसमा तथ्याङ्कले त्यसो देखाउँदैन। हामी चाहिँ त्रुटि त्यति धेरै त्रुटि भएर चाहिँ दोस्रो किस्तै नपाएको अथवा त्यो दोस्रो किस्ता पाउनलाई लायकै नभएको घरहरू देखिँदैन। मैले यो चाहिँ 33वटा गाविसको अन्तर्गतको कुरा गरेँ जहाँ हामीले काम गरिराखेका छौँ।
जहाँ तपाईँहरूले काम गरिरहनु भएको छ।
र त्यहाँ चाहिँ अलिकति 33वटा ती गाविसहरूको चाहिँ कुरा के छ भने त्यहाँ चाहिँ जति इन्सपेक्सन भइसक्नुपर्ने थियो, घरहरू बन्दैछन्, बन्ने क्रम छ, तर ती घरहरूमा जाँच पास गर्न सरकारी इन्जिनियरहरू त्यहाँ पुगिसक्नु भएको छैन कार्यव्यस्तताको कारणले गर्दा पनि। किनभने हामीले काम गरेका ती जिल्लाभित्र पनि हामीले काम गरेका गाविसहरू चाहिँ उत्तरीतर्फ, जस्तै दोलखामै भन्नुहुन्छ भने आलमपु बिगु क्षेत्रहरूमा छन्, यहाँ धादिङको कुरा गर्नुहुन्छ भने सेर्तुङ तिप्लिङमा पनि छन् हामीले काम गरेका। त्यस्तै नुवाकोटमा कुरा गर्नुहुन्छ भने तलाखु छाप जुन दुर्गम मानिन्छ त्यहाँबाट हेर्दाखेरि
प्रेम सर, तपाईँहरू पनि गाउँमै खटिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, सरकारले पठाएको इन्जिनियर पनि पुगेकै छ, विभिन्न विकास साझेदार संस्थाहरूले पठाएको इन्जिनियरहरू पनि पुगेकै छ, तर के कारणले, कसको कमजोरीले चाहिँ यो त्रुटिहरू बढिराखेछ?
यो कतिपय घरधनीले नै घर निर्माण गर्दाखेरि आफ्नो हेलचेक्राइले पनि त्यो गरे। जस्तो मानौँ अहिले सरले भने जस्तै अब त्यो प्राविधिक साथीहरू एकचोटि पुग्नुहुन्छ, सधैँ त्यो घर निर्माण गर्दाखेरि बसिरहने हुने अवस्था हुँदैन होइन। तपाईँ यो गर्नुहोस् है भनेर सरहरू इन्जिनियर सरहरूले भनेर जानुहुन्छ, तर उसको आकाङ्क्षा बढेर झ्याल यतिको साइजको हाल्नुहोस् भन्दाखेरि ठुलै साइजको हाल्न खोज्ने होइन, कोठा यति साइजको बनाउनु भन्दाखेरि आफ्नो परिवार हेरेर ठुलै कोठा बनाउनु खोज्ने, मापदण्ड चाहिँ तपाईँको भूकम्प प्रतिरोधक तरिकाले बनाउनु खोज्ने होइन, चिज बढाउनु खोज्ने, त्यही पैसाले ठुलो बनाउनु नि त भन्ने सोद्धाखेरि पछि उनीहरू दोस्रो किस्तामा चाहिँ अल्झेर बसेको अवस्था छ।
रञ्जन सर, अब केही ठाउँमा बनेका ठाउँमा राम्रा घरहरू बनेका छन्, नमुनाका घरहरू बनेका छन्, प्राविधिक पुगेको छ, राहत पाएको छ, घरधनीहरू जो घर बनाउँदै हुनुहुन्छ उहाँहरू सचेत हुनुहुन्छ। अब बिग्रिएको ठाउँमा त्यसलाई अब सुधार्ने अथवा सरकारी मापदण्डमा ल्याउनको लागि कसरी प्रक्रिया कसरी अगाडि बढाउने अथवा के गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सकिएला?
3 लाख त केही पनि होइन, पाए पाएला नपाएला नपाएला भन्ने त्यो चाहिँ सोच र अवधारणाको कमजोरी हो। बुझेर पनि त्यो हेलचेक्राइ नै हो। त्यस्तो खालको कमजोरी भएकोलाई चाहिँ सार्थक अथवा सहानुभूति देखाउनुपर्छ जस्तो लाग्दैन। यदि मिलेका छैनन् भने स्थानीय निकाय अब कसले हो, साहस के गर्नुपर्छ भने यदि मापदण्ड पुगेको छैन भने भत्काउने प्रयास गर्नु सक्छ, त्यसलाई डिमोलिसन भन्ने चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ प्राविधिक रूप। नत्र भने चाहिँ त्यसलाई सुधार मात्रै गरेर, सुधार मात्रै गराएर, सुधार मात्रै गर्ने कुरामा चाहिँ अलिकति लचकता अपनाउने हो भने चाहिँ कहिले पनि हाम्रा सहर बस्ती घरहरू चाहिँ सुदृढ हुँदैनन्। अब के स्थापित हुनु पर्यो भने जसरी अहिले चाहिँ यो गाह्रोवाला घरमा चाहिँ पट्टी अथवा ब्यान्ड नराख्नु भनेर भन्दाखेरि राख्नुपर्छ भन्ने खालको सोच एक खालको एकदमै अगाडि आएको छ नि, हो। त्यसै गरी यो घरको सुरक्षा भनेको चाहिँ मेरो लागि हो, मैले चाहिँ 3 लाख रुपियाँ प्राप्त गर्न अथवा सरकारी पैसा उपलब्ध गर्नको लागि होइन भन्ने कुरा चाहिँ यो एउटा प्रमुख छ। र अर्को उस्तै पक्ष के छ भने अलिकति टाढा अथवा अलिकति दुर्गम क्षेत्र, दुर्गम नभनिहालौँ तर पनि अलिकति ग्रामीण परिवेशमा कुरा गर्ने हो भने पनि त्यहाँ इच्छा शक्ति छ, म गर्छु भन्ने छ, तर कसरी के गर्यो भन्ने कुरा, के गर्यो भने मेरो घर बलियो हुन्छ, कति न्यूनतम कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै बताइदिने मान्छे छैन।
म जनताको अपेक्षा के छ तपाईँबाट सुन्न चाहन्छु। जनप्रतिनिधि भएको हिसाबले एउटा चाहिँ विकास साझेदार संस्थाहरूले पुनर्निर्माणमा खेलेको भूमिका कस्तो पाउनु भएको छ तपाईँले?
र अब तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब हामी जब निर्वाचित भएर आइसकेपछि अहिले चाहिँ हामीले सबै हाम्रो जुन किसिमको सङ्घ संस्थाहरू र एनजिओ आइएनजिओहरूले जति काम गरेर भन्नुभएको छ उहाँहरूलाई गाउँपालिकामा डाकेर, हाम्रो गाउँपालिकामा डाकेर र हामीसित समन्वय गरेर तपाईँहरूको कुन कुन सिलिङ ल्याउनुहोस्, काम के गर्दै हुनुहुन्छ, कहिलेसम्म छ यसको डेट होइन, कतिसम्म काम भ्याउनु भयो, त्यसको प्रगतिहरू हामी माग्दैछौँ, मागेका छौँ र बोलाए पनि छौँ साथीहरूलाई र त्यो अनुसारले उहाँहरूले दिनुभएको छ।
समन्वय चाहिँ हुन सकेको छ सकेको छैन? तपाईँको कार्यक्षेत्रमा खटिराखेका
हामीसित समन्वय भएको छ होइन, त्यो उहाँहरूले गरेको कामलाई फिडब्याकको आधारमा र त्यसको साथीहरूसित बसेर चाहिँ हामीले कुराकानी अगाडि बढाएको अवस्था छ,
उहाँहरूले गरिराखेको कामको तपाईँहरूलाई जानकारी छ, सुपरिवेक्षण गर्नुभएको छ।
जानकारी छ। हजुर हजुर छ।
यो पुनर्निर्माण अब कहिले उठ्छ, कहिले दौडिन्छ? तपाईँको 5 वर्षे पुनर्निर्माणको यो महाअभियान करिब करिब आधा आधी समय बितिसकेको छ।
किस्ता दिने विषयमा पनि सरकारले आलटाले गर्यो, दोस्रो किस्ता दिने विषयमा पनि अहिलेसम्म तपाईँ कतिपय जनताहरूको चाहिँ इन्जिनियर लगेर पेसेको पनि नआएको अवस्था छ। अब गाउँपालिका बनेर स्थानीय तह बनिसकेपछि अब सम्पूर्ण भूकम्प पीडितले पाउने पैसाहरू हामीहरूको स्थानीय तहको होइन गाउँपालिकाको खातामा आउनुपर्छ र जनताले छिटो छिटो राहत पाउनुपर्छ र हामीले त्यसमा वाच गरेर हामीले मोनिटरिङ गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र जनतालाई घचघच पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
रञ्जन सर, अब अन्तमा यो अल्झिराखेको पुनर्निर्माणलाई गति दिनको लागि तपाईँको विज्ञताले के भन्छ?
अहिलेको परिप्रेक्ष्यमा स्थानीय निकायले विचार के पुर्याउनुपर्छ भने प्राविधिक परिचालन सही ढङ्गले र व्यवस्थित ढङ्गले गर्न सकेन भने चाहिँ पुनर्निर्माण प्रक्रिया फेरि प्राविधिक गाउँपालिकाले पनि अर्को परीक्षण मात्रै गरेर अर्को 1 वर्ष 2 वर्षमा जान्छ। हेर्नुहोस्, गर्दाखेरि त्यसो गर्दाखेरि अहिलेसम्म राष्ट्रिय तहमा विभिन्न नीति निर्माण गर्नलाई विभिन्न तरिकाले परीक्षण गरेर कामहरू भयो, यो ढिलासुस्ती भयो भन्ने छ। तर फेरि अब स्थानीय तहले चाहिँ त्यो परीक्षण गर्नतिर लाग्यो भने यो भएन त्यो भएन भन्नेतिर लाग्यो भने चाहिँ फेरि अर्को 1-2 वर्ष जान्छ। जतिसुकै म गर्छु भने पनि यो त आखिर घरधनीको नेतृत्वमा हुने निर्माण हो, त्यति कुरा चाहिँ स्थानीय तहले विचार गर्नुपर्छ। र यो प्राविधिक परिचालनमा चाहिँ एकदम व्यवस्थित ढङ्गले स्थानीय तह लागेन भने चाहिँ घरहरू बलियो बन्दैनन्।
यो कुराकानीसँगै बलियो घर कार्यक्रमबाट आजलाई हामी बिदा हुन्छौँ। घरधनीको आवश्यकता अनुसार दक्ष प्राविधिक उपलब्ध हुने र जननिर्वाचित प्रतिनिधिहरूको प्रतिबद्धता अनुरूप स्थानीय तह अघि बढ्ने हो भने पुनर्निर्माणको प्रभावकारिता अझै बढ्ने देखिन्छ। आज्ञा दिनुहोस्, नमस्कार।
कार्यक्रम बलियो घर।